परिआएको खण्डमा जनताले यति माग गरेका छौँ कि नेताहरूले यस्तै राष्ट्रघात गर्दै जान्छन् भने यो सरकारको विकल्पमा तपाईँहरूले सत्ता चलाइदिन पनि तपाईँहरू तत्पर रहनुपर्छ भनेर हामीले माग गरेको छौँ। सेनाको दायित्व त्यो हो। हामीले यहाँ लेखेको छ, सेना नेताको मात्रै होइन जनताको पनि हो। हामी अभिभावकको रूपमा तपाईँहरूलाई गुहार्न आएका छौँ। यसको लिखित जवाफ हामीलाई समय अवधिले भेट्ने गरेर कानुनी रूपमा समय अवधि पर्ने गरेर हामीलाई लिखित जवाफ दिने गरेर ध्यान दिनु होला भनेरै लेखिएको छ।
यदि यो सुनवाई भएन र सरकार यसै गरी लकडाउन गरेर वा नेपाली जनतालाई प्रतिबन्ध गरेर नेपाली जनताको आन्दोलन रोक्न खोजेर हामीलाई रोक्न खोजिन्छ भने अब हामी उनीहरूलाई घर घरमा जानबाट रोक्छौँ। उनीहरू सिंहदरबारमै सुतुन्, उनीहरू उनीहरूको कार्यालयमै सुतुन्, हामीलाई थाहा छैन। संसदबाट पारित गराउने खेल खेलिन्छ भने अब कुनै पनि सांसदलाई नेपाली जनताले छोड्दैन। पहिले नेपाली जनतासँग साझा सवाल गरेर देखाओस्, हिम्मत गरोस् यो शेरबहादुर सरकारको, शेरबहादुर प्रधानमन्त्री भएको सरकारले यो एउटा हिम्मत गरोस् न साझा सवाल। हामीले एउटा साझा सवाल धेरै पहिले देखिसकेको छौँ, जहाँ प्रधानमन्त्री शेरबहादुर देउवाले आम नेपाली युवालाई हकारेको पनि देखियो। त्यो दम्म आज पनि कम भएको देखिएको छैन। हामी खबरदार गर्न चाहन्छौँ नेपाल सरकारलाई, कृपया तपाईँहरू यो सदनमा लाने कुरै नगर्नुहोस्, छिटोभन्दा छिटो ब्याक हट्नुहोस्। नेपाली जनता जागिसके, घर बस्ने वा घरबाट निक्लिने मुख देखाएर हिँड्ने तपाईँले बाटो रहने छैन, नेपाली जनताले कारवाही गर्नेछन्। एनसेलको 70 अरब रुपियाँ पहिले असुल गरेर देखा, विनोद चौधरीलाई 7 अरब किन करमिना गरेको? बुढी गण्डकी 9 अरब बाबुराम भट्टराईले जुन आरोप लगाएका छन् त्यसको खोजी नीति किन नगरे?
जोरदार माग गर्दै म एउटा सेनाको चेतना लास्टको मान्नु गरेर आएको छु। त्यसो भए देशलाई तपाईँ हामी रहँदैछौँ, देश रहँदैन, अब हामी पनि नरहने छाडकानमा आइसकेको छ। त्यसो भएर राष्ट्र राष्ट्रियता धर्म पहिचान जगाउनको लागि सेना पनि अब आउनुहोस्। अब तपाईँहरूले देश बचाउनको लागि यहाँ काठमाडौँ मात्रै बसेर होइन, हाम्रो सेना पुलिस र प्रहरीहरू पनि सिमानामा गएर चाहिँ नेपाली जनतालाई चाहिँ तातो गोलीको निशाना बनाएको छ। त्यसो भएर सीमामा गएर चाहिँ सुरक्षा निकायले चाहिँ कडाभन्दा कडा चाहिँ कानुनी कारवाही गरोस् भनेर त्यो त्यहाँका नेपालीहरूले दुःख पाएको छ, त्यसलाई पनि भलो गर्नको लागि सेना अब तयार हुनुपर्छ।
हामीले बुझेँ,
शान्तिपूर्ण तरिकाले राम्ररी
यसो यसो मैले
हजुरको शान्तिपूर्ण हुन्छ भन्ने आशामा छौँ हामी पनि, तपाईँहरूको त्यही हिसाबले कोर्डिनेट पनि हुन्छ। अहिले खिच्नु पर्दैन, त्यो
अलिक खेल्नु पर्दैन।
नखिच्नु अहिले।
ल म चाहिँ एउटै कुरा है, यति म बोल्छु मैले
अनि यो बुझ्नमा त आपत्ति नहोला।
होइन, त्यतातिर नजाउन, बुझ्न पनि सक्नुहुन्छ। मैले भन्दा त्यो भयो भने के भनेर
होइन, म यसो सचेत म दिन्छु। म हिजोको दिनको नेपाल आर्मी मान्छे हुँ, म राजाको सिन्दुर हुँ, म नेपाल आर्मीमा 20 वर्ष खाएर आएको मान्छे हुँ र मैले त्यहाँको ड्युटी अफसर साहबहरूलाई पनि कुरा गर्छु। बाँकी रहेको त्यो माथिबाट पनि चिफ साहबलाई चाहिँ फलो गर्ने हिसाबले हामी दिन्छौँ।
ठिक छ, सबै जानु परेन।
यति कुरा बेलैमा जानकारी दिनु होला होइन।
हामी 5 4 योभन्दा पहिला पनि गएर दिइसकेका छौँ।
5जना जान्छ, हामीले पहिले पनि दिनुभएको छैन होला।
हामी 4जनादेखि 5जना जान्छौँ, हामी दिएर दर्ता गरेर आउने हो, त्यति हो हामी।
उहाँलाई जसलाई दिनुभयो भने भयो, दर्ता गर्न दिनु भएन भने राति यहीँ बस्छन् रे भन्ने कुरा
तपाईँहरू मात्र नबोल्नु न, मेरो कुरा पनि सुन्नु, मेरो कुरा पनि सुन्नु न। अब तपाईँहरू मात्रै बोल्ने हो र भनेर पहिला त कुरा त राख्नु पऱ्यो नि। त्यहाँ गएर त्यहाँ बसेको बाहिर गेटमा बसेको ड्युटीले त
सुन्नु त। ल यसो के बारम्बार आदान प्रदान गर्नु नपर्ने गरेर यति कुरा चाहिँ सुनाइदिनु है।
अनि म ड्युटी अफिसरसँग कुरा गर्छु मैले।
त्यही त कुरा
बुझाउन नपाएमा भद्रकालीमा रातभरि बस्छन् रे भनिदिने चाहिँ कुरा गरिदिनु है।
मास्क लगाइदिनु ल, ठिक छ, त्यो कुरा राखौँ होला,
डबल किन पटक
ठिक छ, ठिक छ, ठिक छ, म पनि जान्छु, म एकजना आउनु, हामी दुईजना जाउँ, हामी दुईजना जान्छौँ।
केही छैन, ठिक छ,
ड्युटी अफिसरसँग ऊ राखेर कुरा राखेर खुलासा राख्छौँ।
ठिक छ। हजुर एकजना र उहाँ गएर कुरा गर्नु होला, अरू सबै चाहिँ
हजुर आउनुहोस्। होइन होइन, यसो मैले भन्ने कुरा कसरी कन्भिन्स मैले त्यहाँको मैले कसरी दिनुपर्छ मैले
कुरा त राख्नु पऱ्यो।
ए ताराजी आउनु न,
सबैलाई, ए सबैलाई भित्र नजाऊ, उहाँलाई मात्रै लगेर कुरा गर्नु है।
तारा बराल मनोज सापकोटा भन्नु।
नेपाली नागरिक तारा बरालको नेतृत्वमा है।
भयो भयो, त्यो भन्दा भयो।
अब के अरे हजुरको यो ज्ञापन पत्र रेडी छ?
रेडी।
मसँग फर्स्टमा सबै कुरा जे हो त्यो कुरा
ताराजी नै जानु,
म आर्मीको मान्छे, म आर्मीको मान्छे।
ताराजी नै जानु।
दुईजना मात्रै अरू।
सापकोटाजी यतिखेर हुनुहुन्छ आर्मी मुख्यालय अगाडि एमसिसीको विषयमा मुख्यालयमा, आर्मी मुख्यालयमा ध्यानाकर्षणको लागि आउनु भएको छ। आजको कार्यक्रमको बारेमा जानकारी गराइदिनु।
सर्वप्रथम नेपाल सरकार र विपक्षी दल, राजनीतिक पार्टी र सबै सांसदहरू जसरी पनि मिलेनियम च्यालेन्ज कर्पोरेसन पास गराउने हत्कण्डामा लागेको देखियो। यतिको नेपाली जनता, 3 करोडै नेपाली जनताले विरोध गर्दा यो नेपालको पक्षमा छैन भन्दाखेरि पनि नेपाल सरकारै, जुन अहिले देउवा सरकार त झन् हुन्छ नि, अमेरिकन एम्बेसडर त सँगै लिएर हिँडेर जसरी पनि एमसिसी पारित गराउने खेलमा लागेको देखेपछि कुनै पनि देश बचाउने अन्तिम शक्तिको रूपमा जहिले जहाँ इतिहासमा नेपाल के अरे आर्मी, त्यो देशको आर्मीले भूमिका खेलिदिने भएको हुँदाखेरि अब यो देश बचाइदिनु पर्यो र एमसिसी जस्तो राष्ट्रघाती सम्झौता कदापि पास नगर्न नगराउनको लागि चाहिँ तपाईँहरूले ती नेताहरू, ती सांसदहरूलाई दबाब दिनु पर्यो भनेर हामी आर्मी मुख्यालयमा आएका छौँ। र हाम्रा दुईजना मित्रहरू, एकजना रिटायर आर्मी हुनुहुन्छ कुमार बस्नेतजी र ताराजी भर्खरै भित्र जानुभएको छ, किनकि त्यहाँ धेरै सङ्ख्यामा जान नमिल्ने रहेछ। त्यो ज्ञापन पत्र बुझाउन हामी आएका छौँ र हामी यही तपाईँहरूको लोकप्रिय मिडियाहरू मार्फत नेपाली जनतालाई हामी अझै पनि के आश्वासन दिनाउँछ, हामी लडिरहेको छौँ र हामी कुनै पनि हालतमा कुन कुन ठाउँ गएर कसरी हामी यो एमसिसी जस्तो राष्ट्रघाती सम्झौतालाई हामीले रोक्न सक्छौँ या नेपालमा पारित गर्न दिनु हुँदैन र कसरी दबाब दिनुपर्छ भन्ने हर क्षेत्र हर ठाउँमा हामीले हरेक सांसदलाई फोन गरिसक्यौँ, हामीले हरेक मन्त्रीहरूलाई फोन गरिसक्यौँ। यतिसम्म कि सुरुवात हामीले गरेर दसौँ हजार युवाले अहिले मन्त्रीले, सांसदले, तपाईँको प्रधानमन्त्रीले वा राष्ट्रपति कार्यालय सचिवले पनि फोन उठाउन छोडेको भन्ने गुनासोहरू आउन थाल्यो, किनकि उनीहरूलाई डर भइसक्यो नेपाली जनताले अब हामीलाई छोड्दैनन् भनेर। आज हामी यहाँ किन आएका छौँ भने म मात्रै छैन साथीहरू, तपाईँहरू आइदिनु, तपाईँहरूको पनि आवाज आउनुपर्छ। यहाँ उपत्यकाको लोकल रैथाने नेवार समुदाय आउनुभयो, समुदाय पनि आउनुभएको छ। यहाँ विभिन्न प्रतिनिधिहरू देख्न सक्नुहुन्छ। यहाँ मनोज सापकोटा एक्लै छैन, तारा बरालजी हुनुहुन्छ, उता लगायत धेरै साथीहरू आउनुभएको छ। र आज हामी आर्मी मुख्यालय आएको कारण मैले अघि नै भनिसकेँ, कुनै पनि देश बचाउने अन्तिम कडीको रूपमा त्यहाँको आर्मीले भूमिका खेल्दछ र यो देश बचाइदिनु भनेर हामी ज्ञापन पत्र बुझाउन यहाँ आएका छौँ। र हेरौँ अब यो प्रोसेस के चल्छ। यदि यो ज्ञापन पत्र बुझिएन वा तपाईँको हामीलाई सुनिएन भने चाहिँ हामी यहीँ पनि धरना बस्न सक्ने हामीले छलफलमा छौँ। तसर्थ हामी यो ज्ञापन पत्रको अवस्था के हुन्छ त्यसपछि तपाईँहरूको हामी फेरि गराउनेछौँ।
एमसिसीको विषयमा कुराकानी गर्दाखेरि चाहिँ एमसिसी संशोधन केही बुँदाहरूलाई चाहिँ संशोधन गरेर पास गर्ने प्रक्रिया पनि अगाडि बढ्न सक्छ भनिरहँदाखेरि त्यो मान्य हुनेछ कि छैन?
अनि त्यो हैसियत नेपालका राजनेताहरूले राखेका छैनन्। कुनै पनि बालबाला सांसद, मन्त्री वा प्रधानमन्त्रीले यो संसद हुबहु पारित नहुने वा संशोधन गर्ने भनेर टेबलमा लानै नपाउने भनेर अमेरिकन सम्बन्धित निकायले भनिसकेको कुरा तपाईँहरूलाई सर्वविदितै छ, होइन? तसर्थ यी बहानाबाजी हो र जसरी पनि यो देशलाई डिस्ट्रोय गर्ने, देशलाई तपाईँको युद्धभूमि बनाउने र विश्व युद्धभूमिको अहिले उद्गम स्थल नेपाललाई बनाउने रणनीति अन्तर्गत नेपाली नेताहरू नेपाललाई नै खतम बनाउने जुन खेलमा लागेका छन् त्यो विरुद्ध हामी यहाँ आएका हौँ। यो कुनै पनि हालतमा जे जे कुरा गर्छन् यी नेताहरूले बहाना हुन्। मेरो पक्षमा हुन्छ भने एमसिसी भन्ने नामै खारिज गर्नुपर्छ, यो बुदागत त जानु नै हुँदैन।
केन्द्र डङ्गोल, म चाहिँ काठमाडौँ यहाँको स्थानीय नेवार। हामी नेवार एकता नागरिक समाजबाट आएका हौँ होइन। जुन यो एमसीको विरोधमा छ नि, जति पनि यहाँ हामी भइरहेछौँ, देखिरहेछौँ, त्यो त सर्वज्ञात जनता पब्लिक सबै थाहै छँदैछ होइन। जुन अहिले हामी यो नेवार काठमाडौँ, भक्तपुर, ललितपुर जुन सुतेको बसेको छौँ नि हामी, त्यो उठ्नु पऱ्यो भने नेपालमा के के हुन्छ भन्ने कुरा अब नेताहरूले सम्झिँदा पनि हुन्छ। देख्नुभयो होला विगतमा यो गुठी विधेयकको सन्दर्भले गर्दा के के भयो भन्ने कुरा घटनाहरू होइन। त्योभन्दा हामी चौगुना हामी अहिले उठ्नुवाला छौँ र होसियार पनि रहनु होला उहाँलाई। जुन कुरा एमसिसी पास भयो भने के हुन्छ भन्ने कुरा हामीले देखिरहेको छौँ। अमेरिका जहाँ जहाँ छिर्यो, जुन जुन देशमा छिर्यो त्यो देशलाई ध्वस्तै पारेको छ, हामीले देखिरहेको छौँ न्युजमा होइन। त्यो इत्यादि कुराहरू हुँदा हुँदा पनि अहिले जुन हामी स्थानमा छौँ होइन, त्यो नहोस् नेपालमा पनि। र त्यसको लागि पनि हामी एकबद्ध भएर हामी नेवार एकता नागरिक समाजबाट पनि हामी यहाँ समावेश गरेका छौँ र उहाँले पनि ज्ञात होस् र हाम्रो उहाँहरूको लागि पनि विनम्र पनि छ। यसलाई चाहिँ नामै नलिउँ, संसदमा होस् या कुनै पनि ठाउँमा होस्, नेपाली जनताको लागि त्यसमा नामै नलिउँ। हामी एकबद्ध भएर उठेका छौँ। यदि संसदहरूले पासै गरेको खण्डमा उहाँलाई होसियार, हामी नेवार एकता नागरिकबाट उहाँलाई होसियार हामी भन्न चाहन्छौँ। यति नै हो हाम्रो भनाइ, केही पनि छैन।
हामी तपाईँहरूलाई फेरि पनि अस्ति भर्खर मेरो सनसनीपूर्ण एउटा मैले गरेका थिएँ सांसदहरू मन्त्रीहरूलाई फोन गरेर, उहाँ नेपालका सांसदहरू माननीयहरूलाई बुदामा के छ भनेर आजसम्म बुदाको अध्ययन नगरेको पाइयो। धारा 3 को दफा 3(2) मा सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको अधिकार रहनेछ भनेको छ। हेर्नुहोस् है, यस्तो घातक सम्झौता छ। दोस्रो धारा 3 को दफा 3(8 का परियोजनाको लेखा परीक्षण सबै अमेरिकाको जिम्मामा हुनेछ भनेछ है। धारा 5 को क र खमा अमेरिकी सरकारकोले चाहेमा जुनसुकै बेला पनि यो परियोजनालाई क्यान्सल गरेर ऊ ब्याक हुन सक्नेछ र उसले चाहेसम्म बस्न सक्नेछ। नेपाल सरकारको कुनै त्यहाँ तपाईँको अस्तित्व रहने छैन।
अस्तित्व रहँदैन।
अब यस्तो बुँदाहरू हामीसँग धेरै छ यहाँ, तपाईँको सबै पढेर सुनाउँदा जस्तै धारा 7 को दफा 7 क प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता उल्लेखित र नेपाल को राष्ट्रिय कानुन बाजेमा स्वतःस्फूर्त रूपले एमसिसी को मात्रै नियम लागू हुनेछ वा नेपाल सरकारको कुनै संविधान लागू हुने छैन, कानुन लागू हुने छैन भनेको छ। भनेपछि अनुसूची 1 ग को 2 मा यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसिसी को स्वीकृति लिनुपर्नेछ। ल भन्नुहोस्, योभन्दा घिनलाग्दो, योभन्दा राष्ट्रियता गिरेको, योभन्दा तपाईँको गुलाम भएको कुनै पनि बुँदा हुँदैन साथीहरू, हुनेछ। त्यस्तै अनुसूची 1 यसपालि यस परियोजनाको नेपाल सरकारले एमसिसी को स्वीकृति लागू हुनुपर्नेछ भने अर्को नेपाल सरकारले एमसिसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डियासँग स्वीकृति लिएर आउनु पर्नेछ। ल भन्नुहोस्, भनेपछि हामी हाम्रै देशमा गुलाम हुँदैछौँ साथीहरू। हामी हाम्रै देशको स्वतन्त्रता गुमेको र हामीले यस्ता खालको विरोधका कुराहरू गर्दाखेरि पनि हामीले भारतको स्वीकृति लिनुपर्नेछ। यो इन्डो पेसिफिक रणनीति अन्तर्गत हो। यो अमेरिकाले सदा सर्वदा हामीलाई भारतको आँखाबाट हेर्ने गरेको छ र यो दुईजना मिलेर हामीलाई प्रत्यक्ष अप्रत्यक्ष नेपाललाई गुलाम बनाउन खोजेको छ। हामी आर्मी चिफ साहबलाई, नेपालको सुरक्षा प्रमुख आर्मी चिफ साहबलाई हामी आग्रह गर्छौँ, हाम्रो यो पत्र बुझेर यसलाई सकारात्मक लिइदिनु होला। होइन भने हामी जसरी तपाईँको क्रान्तिको मार्फत विश्वमा धेरै परिवर्तनहरू आएका देखिएको छ, हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र उखाडेर फाल्न पनि पछि पर्दैनौँ। अब हामी नेताको घर घर घुसेर नेताहरूलाई यदि यो एमसिसी जस्तो सम्झौता पारित गराउन उनीहरू लालायत छन् भने अब उनीहरूलाई घर घरबाट बहिष्कार गर्ने र घर घरबाट थुतेर लिएर कालो मोसो लाएर जुत्ताको माला लगाएर हामी अघि बढ्छौँ।
कालो मुसलो पनि जिउँदै आगो
हामी छोड्दैनौँ।
मात्रै होइन, घाँटी नै रेडिदिन्छौँ हामी, सिधाइदिन्छौँ।
अब किन देश बचाउने, देशभन्दा ठुलो कोही केही हुँदैन।
देशभन्दा ठुलो त हाम्रो लागि त मुलुकभन्दा ठुलो त केही छैन होइन।
मुलुक नै खत्तम पार्ने अवस्थामा यिनीहरू लागेको पर्दाखेरि यो जुन अहिले जुन प्रतिनिधित्व गर्दै जुन साथीहरू देख्नुभएको छ, यो सानो आवाज होइन।
अब मुलुक बचाउनका लागि चाहिँ हामीले उनीहरूलाई चाहिँ यति भोट दिएर कुर्सीमा पुर्यायौँ होइन।
यो आवाजले हामी हर क्षेत्रबाट आवाज आइसकेको छ। केही साथीहरूले हिजो दिए, सम्पूर्ण 75 जिल्ला प्रशासन कार्यालयमा बुझाएका छन्।
हामी भोको बसेर पनि यिनीहरूलाई 84 व्यञ्जन खुवायौँ होइन। हामी चाहिँ नाङ्गो हिँडेर पनि यिनीहरूलाई चिल्लो कारमा चढायौँ। यति गऱ्यौँ कि हामीले गर्न सफल गरिसक्यौँ।
अब हामी नेतालाई घर घरको बहिष्कारको कार्यक्रम ल्याउँदैछौँ साथीहरू,
अब हामीले गर्ने ठाउँ बाँकी रहेन। नरहेपछि अब दुइटै बाटो हुन्छ, कि त एउटा विद्रोह नि हुन्छ, कि त यिनीहरूले एउटा शान्ति प्रक्रियामा आएर यो राष्ट्रघाती सम्झौतालाई खारिज गर्नुपर्छ। यो नेपाली जनताको माग हो, एउटा व्यक्तिको माग मात्र होइन। तपाईँको सदनमा पनि कुराहरू उठिरहेका छन्, कतिपय सदनले पनि, सदनका व्यक्तिहरूले पनि यो पास गर्नुहुन्न भनिरहेकै छन्। भनेपछि यति ठुला व्यक्ति भनेपछि देशको बारेमा नसोच्ने, उनीहरूले नसोचिदिएपछि हामी नेपाली जनताले देश बचाउनका लागि हिजो पनि जनताले बचाएका थिए र आज पनि जनताले नै बचाउँछन् देश। यति भन्न चाहन्छु।
देख्नुभयो होला। एकछिन हामी आज अन्तिम अस्त्रको रूपमा नेपाल आर्मीको मुख्यालय आएको छौँ। आर्मी चिफ साहबलाई चाहिँ हाम्रो आग्रह छ, हाम्रो आग्रहलाई स्वीकारी हाम्रो पत्र बुझी तपाईँले आफ्नो पहल कदमी सुरु गर्नुहोला, अन्यथा नेपाली जनता सडकमा आइसकेका छन् र हाम्रो सडक आन्दोलन शान्तिपूर्ण छ अहिलेसम्म। हामीलाई मुलुक बचाउनलाई हामी आइराख्दाखेरि हामीलाई ज्यादती गरिन्छ र हाम्रो आवाजहरू सुनिँदैन भने जनता भनेको अन्तिम विकल्प हो र जनताले कुन कदमसम्म चाल्नुपर्छ भन्ने कुरा अहिले हामीले हिजो अस्तिदेखि दिँदै आएको कुराहरू अभिव्यक्तिहरू तपाईँलाई थाहा छ। हामीले भनिसक्यौँ आर्मी मुख्यालयबाट सकारात्मक पहल कदमी पनि भएन भने अब जनताले गर्ने भनेको नेताहरूलाई घर घरबाट कारवाही हो, योभन्दा अरू केही पनि होइन। किनभने कुनै पनि परियोजना, म अमेरिकन सरकारको रणनीतिको बारेमा तपाईँलाई भन्छु, इराक अफगानिस्तान जस्तो देशहरूमा उनीहरूले एमसिसी जस्तै परियोजनाहरू विभिन्न बहानामा, तेल चोर्ने बहानामा र खनिजहरू चोर्ने बहानामा एमसिसी जस्तै अमेरिकाबाट परिचालित सयौँ परियोजनाहरू रहेछन् साथीहरू। यो अमेरिकन सरकारको स्वामित्वमा रहने रहेनछ। यो आदरणीय भरत दाहालले पनि यो अभिव्यक्ति दिइसक्नु भएको छ। त्यसको जिम्मेवारी चाहिँ फेरि लास्टमा अमेरिकन सेनाले लिने रहेछ र तपाईँको त्यहाँ प्रत्यक्ष सादा पोसाकमा अमेरिकन सेना आउने रहेछन् साथीहरू। म चाँडै नै तपाईँहरूलाई एउटा यति ठुलो पर्दाफास गर्दैछु कि अमेरिका के अरे अफगानिस्तान र इराकबाट काम गरेर फर्केका, अमेरिकन बेस क्याम्पबाट काम गरेर फर्केका साथीहरूलाई जम्मा गरेर म पत्रकार सम्मेलन गर्दैछु साथीहरू। तपाईँलाई जानकारी गराउँछु, उहाँहरूले आफ्नै मुखरबिन्दबाट त्यहाँ भएका त्यहाँका जनताहरू र त्यो देशका जनतामाथि भएको ज्यादती विसङ्गति विरुद्धको उहाँहरूले पर्दाफास गर्ने काम गर्नुहुनेछ। हामी हरतिरबाट जनतालाई र नेपाल सरकारलाई घचघचाउने काम गरिरहेको छौँ। यदि आज हामी असफल भयो भने हामी सशक्त आन्दोलनमा जानेछौँ भन्ने जानकारी गराउन चाहन्छु।
के भयो आज?
साथी हो, खुसीको कुरा छ, हाम्रो पत्र जुन छ नेपाल आर्मीमा बुझाउन लागेको, हामीले यो एमसी जस्तो राष्ट्रघाती सम्झौता पारित गर्नु हुँदैन भनेर जुन पत्र बुझाउन आएको थियौँ हामी आर्मी मुख्यालयले हाम्रो दर्ता गरिदिने हुनुभएको छ। हामी धन्यवाद दिन चाहन्छौँ नेपाल आर्मीलाई। तर हाम्रो चाहना चाहिँ भित्र गएर स्वयं आर्मी चिफ साहबलाई भेटेर चाहिँ नेपाली जनताको तर्फबाट प्रतिनिधित्व गर्दै नेपाली जनताको आवाज सुनाउने थियो, त्यति चाहिँ हामी सकेनौँ। तर कम्तीमा हाम्रो चिफ साहबको नाममा यहाँ दर्ता गराइदिने हुनुभएको छ। यो एक किसिमले सफलता हो र लिगली तपाईँहरूलाई हामी आज जानकारी गराउँछौँ। हामीले सुटुक्कसँग अमेरिकन एम्बेसीमा गएर पनि यो तपाईँहरू गो ब्याक अमेरिका भनेर, गो ब्याक एमसिसी भनेर हामीले पहिले नै दर्ता गराइसकेका छौँ। हामीले संसद सचिवालय, तपाईँको प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय, जिल्ला प्रशासन कार्यालय सबै ठाउँ हामीले यो दर्ता गराइसकेका छौँ। लिगली प्रोसेसमा जाने र संसद प्रमुख जुन सभामुखलाई पनि हामीले बुझाइसकेका छौँ। लिगल प्रोसेस जाने सबै ठाउँ हामीले बुझाइसकेका छौँ। र अन्तिम कडीको रूपमा जुन आज हामी आर्मी मुख्यालय आएको थियौँ र यहाँ पनि हाम्रो चाहना चाहिँ भेट्ने थियो, तर त्यो चाहिँ सम्भव भएन, मान्नु भएन उहाँहरू, धेरै सङ्घर्ष गऱ्यौँ। तर हाम्रो निवेदन दर्ता गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यदि यो सुनवाई भएन र सरकार यसै गरी लकडाउन गरेर वा नेपाली जनतालाई प्रतिबन्ध गरेर नेपाली जनताको आन्दोलन रोक्न खोजेर हामीलाई रोक्न खोजिन्छ भने अब हामी उनीहरूलाई घर घरमा जानबाट रोक्छौँ। उनीहरू सिंहदरबारमै सुतुन्, उनीहरू उनीहरूको कार्यालयमै सुतुन्, हामीलाई थाहा छैन। संसदबाट पारित गराउने खेल खेलिन्छ भने अब कुनै पनि सांसदलाई नेपाली जनताले छोड्दैन। पहिले नेपाली जनतासँग साझा सवाल गरेर देखाओस्, हिम्मत गरोस् यो शेरबहादुर सरकारको, शेरबहादुर प्रधानमन्त्री भएको सरकारले यो एउटा हिम्मत गरोस् न साझा सवाल। हामीले एउटा साझा सवाल धेरै पहिले देखिसकेको छौँ, जहाँ प्रधानमन्त्री शेरबहादुर देउवाले आम नेपाली युवालाई हकारेको पनि देखियो। त्यो दम्म आज पनि कम भएको देखिएको छैन। हामी खबरदार गर्न चाहन्छौँ नेपाल सरकारलाई, कृपया तपाईँहरू यो सदनमा लाने कुरै नगर्नुहोस्, छिटोभन्दा छिटो ब्याक हट्नुहोस्। नेपाली जनता जागिसके, घर बस्ने वा घरबाट निक्लिने मुख देखाएर हिँड्ने तपाईँले बाटो रहने छैन, नेपाली जनताले कारवाही गर्नेछन्। आफ्नो
जस्तो आज तपाईँहरू यहाँ सैनिक मुख्यालयमा ज्ञापन पत्र बुझाउनु भयो नि होइन, खास सेनाले चाहिँ के गरोस् भन्ने अपेक्षाका साथ तपाईँहरूले बुझाउनु किन यहाँ बुझाउनु भयो?
हजुर हेर्नुहोस्, कुनै पनि देशको सुरक्षाको लागि, कुनै पनि देश बचाउनलाई अन्तिम कडीको रूपमा विश्व इतिहासमा हेर्नुहोस्, लास्टमा त्यो देशको आर्मीले एक्सन लिएको जहाँ पनि यो इतिहास छ। हामीले पनि अन्तिम विकल्पको रूपमा हामी जुन राष्ट्रवादी साथीहरू छौँ, धेरै साथीहरू जम्मा भयौँ र यो एउटा अन्तिम एउटा लिगली अन्तिम जाउँ हामी र आर्मी मुख्यालयमा गएर आर्मी चिफलाई गएर पनि यो एउटा ज्ञापन पत्र बुझाउँ, यो ध्यानाकर्षण पत्र बुझाउँ र उहाँ मार्फत चाहिँ नेपाल सरकारलाई र नेपालमा भएका सांसदलाई, अन्य सुरक्षा निकायलाई पनि गएर चाहिँ यो यस्तो गम्भीर कुरा छ है, नेपाली जनता जागेका छन् भन्ने पहल होस् भनेर हामी नेपाल आर्मीका आएको हौँ, नेपाल आर्मी मुख्यालयमा आएको
होइन, नेपाली सेना भनेको त सरकारको आदेश पालक, देशको रक्षा गर्ने कामहरू मात्रै हुन्छ, ऊ आफैले सक्रिय भूमिका त खेल्न सक्दैन नि होइन र?
एउटा कुरा म भने
होइन।
कुनै विधेयक रोक्न अथवा
उहाँले पहल कदमी गर्न सक्नुहुन्छ। जस्तै तपाईँको सधैँ चुप लागेर बस्दैनन् आर्मी। तपाईँले देख्न सक्नुहुन्छ, म्यानमारको अवस्था देख्नुभयो होला। आर्मीले देश जब विध्वंसमा जान थाल्यो, देश बर्बाद हुन थाल्यो, हातमा लिएको देख्नु भएको छ नि। हो, त्योसम्म कदम चाल्नुपर्छ आर्मीले, किनभने देश गणतन्त्र यो जुन 32 वर्ष दौरानमै देशलाई हदैसम्म गुलामीको बाटोमा लगिसक्यो, फिजीकरण गराउँदैछन्, नागरिकता खतरनाक नागरिकता विधेयक ल्याउँदैछन्। अब आर्मीले टुलु टुलु हेरेर बस्नु हुँदैन भन्ने नेपाली जनको आवाज हो र यो आवाज आर्मीले सुनिदिन्छ भन्ने हाम्रो विश्वास हो। यहाँ साथीले के भन्न खोज्नुभएको छ, कृपया उहाँसँग कुरा राख्नु।
तपाईँ परिचयसहित आफ्ना कुरा राखिदिनुहोस् न।
म अमर केसी, म चाहिँ एउटा राजनीतिक प्रतिस्पर्धामा राजनीतिक दलको विरुद्ध राजनीतिक दल र व्यवस्थाको विरुद्धमा व्यवस्थाको राजनीतिक प्रतिस्पर्धा चल्छ भन्ने मान्यताका साथ एउटा विचारलाई स्थापित गर्नको निम्ति एउटा जमर्को गरिरहेको छु र यसको सङ्घर्षको नाम चाहिँ हामीले पिपुल्स सुप्रिमेसी भनेर दिएका छौँ। पिपुल्स सुप्रिमेसी भनेको जनप्रधानतन्त्र अथवा जनप्रभुत्वको शासन व्यवस्था हो, जसमा चाहिँ जनताको चाहिँ सर्वोत्तम शक्ति हुन्छ। राज्यको शक्ति, राज्य शक्तिको स्रोत नै जनता हो। त्यसकारण जनताले चाहेको, जनताको सर्वोपरि हित हुने कुराहरू नै वास्तवमा देशको त्यो प्रजातन्त्र हो भन्ने कुरा हाम्रो मूल्य र मान्यता हो। त्यसको आधारलाई टेक्दै अहिले संविधानको धारा 5 पनि के भनेको छ भने नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वसत्ता, सम्प्रभुतालाई चाहिँ के छ भने विशेष अधिक संरक्षण गर्ने भन्ने किसिमको एउटा धारा 5 ले व्याख्या गरेको छ। अहिले जुन एमसिसीको जुन प्रस्ताव आएको छ त्यो प्रस्ताव नै संविधानको धारा 5 लाई नै असर गर्ने किसिमले आइरहेको छ। यो विषयमा संसदमा यस्ता प्रस्तावित भएका, संसदमा चाहिँ विचाराधीन रहेको जुन यो सम्झौता छ, यसले चाहिँ के गर्छ भने यो कार्यान्वयन भयो भने नेपालको सार्वभौम सत्ता स्वाधीनतामाथि एउटा चाहिँ औपनिवेशीकरणतिर जाने र एउटा एक खालको चाहिँ अमेरिकाको साम्राज्यवादीको चाहिँ कानुन नेपालमा स्थापित भन्ने कुरा त्यही सम्झौतामा दर्ज भएको हुनाले गर्दा यदि यो स्थिति आयो भने हाम्रो धारा 5 को संविधानमा व्याख्या गरेको धारा 5लाई पनि असर गर्ने सम्भावना भयो। यसै गरी मौलिक हकमा जुन नेपालीहरूको एउटा सम्मानपूर्वक बाँच्नुपर्ने अधिकार छ, त्यो मौलिक हकमा मौलिक अधिकारहरूमा पनि यही चाहिँ यो एमसिसीको सम्झौताले चाहिँ के छ भने खलल पुर्याउन सक्ने त्यो आधारहरू छन्। यसै गरी देशको एउटा चाहिँ आफ्नो स्वाधीनता, एउटा सुशासन, देशको राजनीतिक अर्थव्यवस्थामा समेत के छ भने दखल अन्दाज गर्ने किसिमले जुन किसिमको एमसिसी आयो र एमसिसीको जुन प्रावधान छ, यो एमसिसीको प्रावधान भनेको प्रावधान यसले चाहिँ नियन्त्रण गर्ने, निगरानी गर्ने कुराहरू जुन बुँदाहरू राखिएको छ त्यो अनन्तकालसम्म भनिएको छ। भनेपछि त्यो जुन किसिमका उनीहरूले परियोजना सञ्चालन गर्छ त्यो परियोजनाको सबै सञ्चालन गर्ने जिम्मा अनन्तकाल भनिसकेपछि हाम्रो सम्पूर्ण स्वाधीनता के छ भने एमसिसीको मातहतमा जाने भएको हुनाले यस्ता परिस्थिति आयो भने सबैभन्दा पहिला राष्ट्र हो। राष्ट्रको स्थानमा मात्रै व्यवस्था सञ्चालन हुन्छ, व्यवस्था स्थापित हुन्छ। व्यवस्थाभन्दा ठुलो राष्ट्र, राष्ट्रभन्दा ठुलो व्यवस्था हुन सक्दैन। त्यसकारण यस्तो अवस्था आयो भने देशका आम नेपाली जनताको झुकाव कहाँ छ, त्यो झुकावमा नेपाली सेनाको साथ र समर्थन हुनुपर्छ भन्ने तात्पर्यले चाहिँ हामीले यहाँ ज्ञापन पत्र जनाएका हौँ।
जस्तो यो विधेयक नि अब संसदमा पेश गर्दैमा के डराइहाल्नुपर्ने स्थिति हो भन्नाले तपाईँहरूलाई नेता सांसदहरूप्रति विश्वास छैन, देशै बेच्ने खालको अथवा देशको अस्तित्व नै सङ्कटमा पर्ने खालको तरिकाले उनीहरूले यो विधेयक पास गर्लान् र अलिकति विश्वास छ कि छैन तपाईँहरूलाई?
हामीलाई विश्वास नभएको कारणले गर्दा नै हामीले यो किसिमको एउटा आन्दोलित भएर विभिन्न सङ्घर्षका कार्यक्रममा सञ्चालन गरेका छौँ। जुन किसिमको एउटा संसदीय व्यवस्थामा विभिन्न राजनीतिक दलहरूको विचार एउटा चाहिँ बैठकहरूमा यो एमसिसीलाई पारित गर्ने कि भन्ने एउटा किसिमको एउटा चाहिँ लबिङ सुरु भइराखेको छ र यो संसदमा पनि आइसकेको प्रस्तावको रूपमा टेबलमा चाहिँ एउटा ल्याइसकेको अवस्थामा के छ भने उनीहरूले सकेसम्म यसलाई चाहिँ के छ भने दलीय स्वार्थ, नेताका केही निहित स्वार्थको निम्ति देशको राष्ट्रियता र स्वाधीनतालाई बन्दगी राख्ने किसिमले, बन्दगी जाने किसिमले चाहिँ यो जुन किसिमको प्रस्ताव आउने ल्याउने षड्यन्त्र भएको छ, यसले के छ भने आम नेपाली जनताहरू सशङ्कित भएको छ। यो स्वाभाविक पनि हो। त्यसकारण राष्ट्रियताको सवालमा आम नेपाली जनताहरू सशङ्कित हुनु स्वाभाविक हो।
यसरी
त्यसको निम्ति चाहिँ हामीले यो खबरदारी कार्यक्रम गरेका
यस्ता पनि
होइन, यसै भए एउटा क्वेसन उहाँलाई, जस्तो भन्नाले एमसिसी भन्ने बित्तिकै पासै गर्न नहुने भन्ने हो कि केही कुराहरू जस्तो हामीले आपत्ति जनाएका विषयहरूलाई उठाएर त्यसलाई संशोधन गरेर पारित गर्न मिल्ने हो कि एमसिसी पासै हुनुहुन्न भन्ने हो तपाईँहरूको तर्क?
पासै हुनुहुन्न, यो त प्रश्नै भएन होइन, यो प्रश्नै भएन, यो पासै हुनुहुन्न।
यसमा हामीले नेपाल अहिलेको जुन नेताहरूको राजनीतिक चरित्र देखाएका छौँ, त्यो राजनीतिक चरित्रले के देखाएको छ भने उनीहरूले कुनै पनि किसिमका अप्रत्यक्ष प्रत्यक्ष रूपमा आफ्नो षड्यन्त्रका जालहरू बुन्ने सम्भावना हामी यो एमसिसीभित्र देख्छौँ। हामीलाई यो एमसिसी सम्झौता गर्नसम्म आम नेपाली जनतालाई थाहा थिएन, सुटुक्कै सम्झौता भएको हो भने यस्ता हिडेन पोलिसीहरू, यस्ता हिडेन कन्सपिरेसीहरू के छ भने त्यहाँ भएको हुन सक्ने भएको हुनाले हामीले यो यस्तो किसिमको राष्ट्रघाती सम्झौता जुन अगाडि नै देखिसक्यौँ, यसले भोलि कालान्तरमा अर्को किसिमको साइड इफेक्ट दिन सक्छ भन्नेको हुनाले हामीले खारिज
कतिपयले त यो प्रोजेक्टको बारेमा मान्छेहरूलाई थाहै छैन, पढेकै छैनन् पनि भन्छन् नि त, नबुझिकन बोल्न थाले भन्छन्।
होइन, तपाईँहरू यसो गर्नु, तपाईँहरू उदाहरणको रूपमा लिइदिनु। दाइलाई मैले कुरा गरेँ, सुन्नुहोस्। नेपालको सांसदले पढेका रहन्छन्, तपाईँहरूले सुन्नु भएन कि रामकुमारी झाँक्रीसँग मेरो फोन वार्ताको भिडियो भाइरल छन् बजारमा, तपाईँको सोसल मिडियामा सुन्न सक्नुहुन्छ।
होइन होइन हामी।
के भन्नुभएको छ उहाँले?
रामकुमार झाँक्रीले मैले कुनै बुँदा पढेको छैन, मलाई सबै बुँदा लिएर आउनुहोस्, म हेर्छु, मन्थन गर्छु, त्यसपछि सोचौँला भन्ने कुरा गर्नुभएको छ। नेपालका चर्चित माननीयहरूले योहरूको यो अवस्था छ। अनि त्यो एउटा विधेयक यस्ता जुन परियोजनाहरू छन् त्यो सांसदबाटै पारित गर्नुपर्छ भनेर पछिल्लो 2 वर्षदेखि यो रणभुल्लो जुन देखिएको छ यो नेपाली मिडियामा वा सांसदमा वा पक्षमा र वा विपक्षमा यति ठुलो के चाहिँ फड्को मार्नेवाला छ र 55-57 अर्बले एनसेलको 70 अरब रुपियाँ पहिले असुल गरेर देखा, विनोद चौधरीलाई 7 अरब किन कर मिना गरेको, बुढी गण्डकी 9 अरब बाबुराम भट्टराईले जुन आरोप लगाएका छन् त्यसको खोजी नीति किन नगरे? हामीसँग खरबौँ रुपियाँ चाहिँ सजिलै उठाउन सक्ने स्रोत साधन छन् यहाँ, जसमा चाहिँ यही नेताहरूले बलमिचाइ गरेर खाएका छन्, भ्रष्टाचार गरेका छन्। जब 55-57 अरब रुपियाँका लागि अहिले वार्षिक 3 अरबभन्दा 4 अरब रुपियाँ बढी उनीहरूको अफिसियल व्यवस्थापन खर्च गरिरहेछ। त्यो खर्च नेपाल सरकारले गरिरहेछ। तपाईँलाई थाहा छ यो कुरा? यो कुरो मिडिया मार्फत तपाईँहरू लानु न। एक यतै होटलमा मासिक 10 लाख रुपियाँ भाडा तिरेर बसेका छन्, त्यसका दसौँजना कर्मचारी 5 लाखभन्दा बढी तलब खाएर बसिरहेका छन्। कसले तिरेछ यो व्यवस्था अहिले? यो पैसा यो सबै नेपाल सरकारले। जबसम्म एमसिसी परियोजना लागू हुँदैन संसदबाट तबसम्म सबै खर्च नेपाल सरकारले बेहोर्ने जिम्मा लिएको छ। यो त्यसको बाउको, यो नेपाल सरकार भनेको नेताहरूको बाउको बापत हो यो देशको। यो पैसा नेपाली जनताको करबाट रगत पसिनाबाट आएको पैसा हो नि त। आफू खुसी जे पनि गर्न पाइने, यो देशको जनतालाई तपाईँको मार्ने, रगत चुस्ने, स्वाभिमान गुमाउन बाध्य बनाउने। आज हामी विदेश जाँदाखेरि गुलामको देशबाट आएको नेपाली भन्ने लज्जित अवस्था बनाइसक्यो। हिजोको स्वाभिमान हेर्नुहोस्, इतिहास हेर्नुहोस्। नेपाली भनेपछि शिर गर्वले ठाडो हुन्थ्यो। म आफै मैले तपाईँलाई गर्व भन्न चाहन्छु, मेरो विदेश भ्रमण गएँ एक दिन एउटा जहाजमा जाँदाखेरि अमेरिकन आर्मी के अरे सरी बेलायत आर्मीमा तपाईँको गोर्खा नेपाली आर्मी थियो। त्यो जहाजमा हामीसँग नेपालको वीर गोर्खाली आर्मी हुनुहुन्छ भनेर सम्मान गरेको देखियो।
दर्ता नम्बर 22।
त्यो सम्मान खोइ कहाँ हरायो नेपालको?
दर्ता भयो तपाईँहरूको यो ज्ञापन पत्र?
म साथीहरू
दर्ता बुझाएको दर्ता नम्बर 22 भएको छ।
ल म बोल्दैछु है।
के के उल्लेख गरेर दर्ता गर्नुभएको छ त्यहाँ?
नमस्कार है, म सेनाकै मान्छे हो, च्यानल अफ कमान्ड हो। अब हामीले भने एमसिसी मिलेनियम च्यालेन्जको जुन विषयलाई हामीले राष्ट्रघाती छ भनेर लागि हामीले प्रधान सेनापति चिफ साहबका लागि चाहिँ हामीलाई चाहिँ अहिले दर्ता नम्बर 22 हो र यो छिटोभन्दा छिटो चाहिँ चिफ साहबको हातमा परोस् भनेको छौँ। अब यो ड्युटी अफसरबाट अनि चिफ साहबकोमा पुग्छ। त्यसो भए यो राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडिएको छ। यो एमसिसी मिलेनियम च्यालेन्जले नेपालको हितमा छ कि छैन भन्ने प्रश्न हामीले खडा गरेका छौँ। यदि यस्तो प्रश्नलाई चाहिँ एमसिसी मिलेनियम च्यालेन्ज पास भयो भने नेपालमा तपाईँ हामी अब बस्ने दिन पनि छैन। त्यसो भएर यो एमसिसी मिलेनियम च्यालेन्ज भनेको खारिज हुनुपर्छ भन्ने चाहिँ मेरो मनसायले चाहिँ म एउटा सेनाको वर्दी लाएर हिजोको इतिहास बोकेर आएको मान्छे हो। साई नेपाली सेनाको एउटा वर्दी लाएर हिँडेको मान्छेले मेरो देश रुएको छ, मेरो आमा रुएको छ, मेरो आमा र मेरो देशलाई चाहिँ बलात्कार गर्दैछ भने यस्ता दलालीहरूलाई चाहिँ हामीले एमसिसी खारिज गरेको छ भने खारिज गर्ने माग गर्दै जोरदार माग गर्न चाहन्छु। त्यसो भएर नेपालीको हितमा 3 करोड नेपाली जनताहरू अब सडकमा आउनुहोस्, अरू पार्टीका झन्डा छोडिदिनुहोस्, अब राष्ट्रिय झन्डा बोकेर आउन तपाईँलाई आह्वान गर्दछु। हरेक पार्टीहरूले आफ्ना आफ्ना क्रियाकलापहरू गरेको छ। त्यसो भएको कारणले नेपालीहरूले आफूले गर्ने नित्य कर्म भनेको हामीले गरेका छौँ। सेना अब सेना पनि सजग होस् भन्ने हाम्रो जनचाहना छ। त्यसो भएर मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
तपाईँ के बोल्नुहुन्छ दिदी?
हस् त, धन्यवाद। जय शम्भो, हर हर महादेव की जय।
तपाईँ केही कुरा राख्ने हुन्छ भन्नुहोस्।
मेरो भनाइ चाहिँ के भनेदेखि अब नेपालका प्रधानमन्त्रीलाई पनि एमसिसी एजेन्टले झुन्ड्याएरै मार्छ भने पनि मारोस्, हामी एमसिसी पास गर्न दिँदै हराउँछ, नेपालको अस्तित्व मेटिन्छ। प्रचण्डलाई नि अब फाँसी दिएरै मार्छ भने पनि मारोस्, हामीलाई यो कुराको मतलब छैन।
झोला
हामीलाई नेताको माया छैन, हामीलाई त देशको माया छ। सबैभन्दा ठुलो कुरो देश हो, हाम्रो देशभन्दा ठुलो कुरो
आउनु न, यता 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 फर्किनु त, यता यता
ल
केही पनि छैन।
आउनु त, यता मिल्दैन,
ताराजी आफ्नो धारा राखिदिनुहोस् त, किन बुझाउनु भयो आज, के कुरा?
यस्तो गरौँ न, यो सेनाको गेट देखाएर, सेनाको गेट देखाएर
ल यता यतापट्टि यता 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 होइन, त्यता
सेनाको गेट देखाउनु मिल्दैन,
देखाउन नमिल्ने अरे।
त्यता मिल्दैन भन्नुभयो।
हुन्छ हुन्छ ल देखाइदिनु।
पेपर, म पेपरबाट अलिकति धारा नम्बरहरू भनिदिन्छु न होइन, ल्याउनुहोस् न यहाँ, ल्याउनु त
ल ल त्यो पेपरमा
म एउटा कुरा भनौँ न तपाईँलाई, अघि जुन उहाँ सरले प्रश्न गर्नु जुन नेता र मन्त्रीहरूको
यसरी गरौँ न, यसरी गरौँ,
एकछिन एकछिन
भरोसा के छ भन्ने कुरा, हामीलाई उहाँको विश्वासै छैन, भरोसै छैन।
एकछिन
उहाँले यदि सत्य ठाउँमा हुनुहुन्छ यो एमसिसीको नामै आउँथेन। उहाँले त सबै रिजन गर्नुभएको छ नि त। हामीले प्रतिनिधि बनाएर पठाएको उहाँलाई हो नि त।
एकछिन एकछिन गरौँ।
उहाँले हामीलाई खबर दिने कि उहाँहरू आफू खुसी गर्ने भन्ने कुरा हो क्या।
यसो गरौँ न।
ल ल पाले पालो टर्न वाइज।
यो त कुरा त उहाँले आफै खुसी गर्नुभएको छ क्या उहाँले।
यसको अगुवाई गर्नुभएको हाम्रो, एक्सक्युज मी सरी, अहिले बोल्नु त सकेन तपाईँले।
एकछिन ल ताराजी
तपाईँ बोल्नु बोल्नु बोल्नु,
होइन होइन होइन, सबैजनालाई बोल्न
होइन बोल्नु
तपाईँहरू यता फर्किदिनु न, यता
दिने होइन, सबै अगुवाई।
ए ताराजी,
अलिक पर गर्नु न, पर जाउँ न, उहाँ चौतरामा जाउँ न,
यता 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 फर्किदिनु, यता
ताराजी
यता यता फर्किनुहुन्न अरे कि। ल
ल धन्यवाद
यता यतै फर्किनु
अलिक पर बस्नु न, यता यता
सबैजनालाई होइन। यसको
हुन्छ है, यता यता हामी यता माथि कुनापट्टि कुनापट्टि
भने यही गरौँ नि, ल भइहाल्यो नि, किन धेरै हिँड्ने, यता त मिल्यो नि।
ल यहाँ यहाँ ल ल यता यता फर्किनु।
ए भएन,
दिदीहरूले अगाडि यता फर्किनु, यता ल।
सुन्नु न, यसको अगुवाई पछुवाई केही छैन, सबैसँग सल्लाह गरेर निकालिएका बुँदाहरू टिपेको र लेखेको मात्रै मैले हो होइन, सबै हामी बराबर भएर आएका छौँ। अब यसमा विशेष हामीले के गरेको भने हामीले एमसिसी चाहिँ घातक छ भनेर अमेरिकाकै मानवशास्त्री चाहिँ डाक्टर मेरी डेसनले पनि बेलामा चाहिँ सम्बन्धित निकायहरूले यसलाई खारेज गरेकै ठिक भनेर बोलिसकेको अवस्थामा पटक पटक सडकमा सधैँ आन्दोलनहरू भए। अब राज्यको सबैभन्दा ठुलो सुरक्षाको संयन्त्र नेपालको संविधानको प्रस्तावना अनुसार नै नेपालको सार्वभौमिकता, स्वतन्त्रता होइन, स्वाधीनताको रक्षाको लागि प्रमुख संरक्षक भनेको सेना, नेपालको सेना।
सेना हो,
हामीले आज यो पहिलो कदम होइन, हामीले चाहिँ पहिले यहाँ एट्याच गरिएको छ अमेरिकाको राष्ट्रपति बिडेनलाई हामीले कहिले भन्नुहुन्छ भने 2020 11को 27मा दर्ता नम्बर 142 अमेरिकी राजदूतावासमा पनि एमसिसी खारेज गरियोस् नेपाली जनता, सबै नेपाली जनताको तर्फबाट होइन, यदि हामीलाई सानो मत देखिन्छ भने जनमत सङ्ग्रहबाट यसको निर्णय निकालियोस् भनेर बुझाएका थियौँ।
नोभेम्बर 27।
त्यसको पनि अहिलेसम्म हामीलाई केही पनि जवाब छैन। त्यसभन्दा पछाडि हामीले वैशाख 7 गते नेपालको सिंहदरबारमा संसद सचिवालयको अफिसमा सभामुखलाई बुझाएका छौँ।
अरे फोन ल्यायो।
त्यसको दर्ता नम्बर 1290 छ वैशाखको 7 गते। त्यसको पनि जवाब केही दिनु नपर्ने। आखिरीमा हेर्दा हेर्दै के भयो भन्नुहुन्छ भने संविधानलाई गलत्याएर संविधानको धारा 1मै भनिएको छ कि यो संविधान नेपालको मूल कानुन हुनेछ भनेर, मूल कानुनभन्दा माथि अमेरिकाको आइएनजिओलाई पारेर पास गर्नु भनेको हामीले अदालतमा जाने पनि अब बाटो देख्दैछौँ होइन। त्यो अब हामीले चाहिँ हाम्रो
अदालत जाने पनि तयार।
जान तयार छु।
होइन, अब आज मैले यो संविधान हेर्दा धाराहरू हेर्दाखेरि जस्तै नेपालको संविधान मूल कानुन हुन्छ भने यो एमसिसीको सम्झौता बाजिएको खण्डमा नेपालको संविधानभन्दा एमसिसी माथि हुनेछ भनेर किन लेखियो त, होइन?
स्वतः खारिज हुनु भनेछ।
त्यो कारणले हाम्रो संविधानसँग त बाज्यो नि त, मूल कानुन कसरी भयो त हाम्रो संविधान? अनि देशको उनीहरूले नै बनाएको संविधान, तिनै संरक्षक, तिनै पालनकर्ता, जसले आफ्नो संविधानभन्दा ठुलो, तपाईँले संविधान किनेर पाउनुहुन्छ भन्नुहोस् त, कहीँ पाइन्छ? आधा खर्बमा देशको सिङ्गो संविधान, राष्ट्रका जनताको गरिमा, स्वाधीनता र सार्वभौमिकता बेचिदिन त पाइँदैन नि। त्यहाँमाथि हामीले यहीँ खुलाएर भनेको छ कि आम नेपाली नागरिकलाई यस्ता परियोजनाहरूमा सेयर लगानी गर्न पनि वातावरण दिइँदैन। एक करोड किन गरिन्छ र आजसम्म भएका सयौँ यस्ता परियोजनाहरू हात लगाउने, देशको बजेट झम्पार्ने, तर कुनै पनि पुरा नगर्ने है, बजेट खाइदिने। र विशेष विदेशीहरूलाई किन आकर्षित गर्छन् यी संसदहरूले भन्नुहुन्छ भने कमिसन खान पाउँछन्। नेपाली जनताको सेयर लगानी भए एक एक पैसाको हिसाब खोज्छ, तर विदेशीको भए जति खाए पनि जे गरे पनि हुन्छ नि भनेर जनता लाटा भइन्जेलसम्म यिनीहरूले बेचे।
त्यही त यो पेपरमा चाहिँ सेनाबाट के कस्तो अपेक्षा गरेर यो बुझाउँदै हुनुहुन्छ?
हो, सेनाहरू अब राम्रै गरेर हाम्रो ज्ञापन पत्र बुझेर दर्ता गरिदिनु भएको छ होइन, त्योभन्दा ठुलो अहिलेलाई गर्ने ठाउँ छैन, सबै कुरा हामीले खुलाएका छौँ।
सेनाले कस्तो भूमिका खेलोस् भन्ने तपाईँहरूको चाहना एमसिसीको बारेमा?
सेनाको भूमिका भनेको एमसिसी साथै नागरिकता विधेयकको पनि कुरा हालिएको छ यहाँ। यस्ता विधेयक भनेको राष्ट्रका लागि हानिकारक छन्। भोलि यी नै कारणले गर्दाखेरि देशमा चाहिँ हत्या, हिंसा, आतङ्क मचियो भने हामीभन्दा बढी तपाईँहरू पिसिनुपर्छ। नेता जहिल्यै सुरक्षित हुन्छन्। त्यो भएको कारणले हामीले नेताहरूलाई गर्ने अनुरोध पनि गरिसकेका छौँ। यो कुरामा सेना विशेष चनाखो भएर परिआएको खण्डमा जनताले यति माग गरेका छौँ कि नेताहरूले यस्तै राष्ट्रघात गर्दै जान्छन् भने यो सरकारको विकल्पमा तपाईँहरूले सत्ता चलाइदिन पनि तपाईँहरू तत्पर रहनुपर्छ भनेर हामीले माग गरेको छौँ।
भनेपछि हामी सैनिक शासन पनि भए पनि हामीलाई ओके हुन्छ।
हो, खारेजीका लागि पहल गरिदिनुहोस्।
सही, एकदम सही हो।
यदि यति गर्दा गर्दै पनि यिनीहरूले अगाडि बढाउँछन् भने यिनीहरूले संसदबाट पास नगर्दै तपाईँहरूले सत्ता लिइदिनु पर्ने आवश्यकता हुन्छ। हामी जनताले त्यो अनुरोध गरेका छौँ, त्यसका लागि तपाईँहरूलाई ध्यान आकर्षण गराएका छौँ
यो अब पढेर सुन्नु,
फेरि भोलि निर्दय सैनिक शासन एकदमै त्यो क्रूर भयो भनेर फेरि विद्रोह गर्नुपर्ने दिन आउन सक्छ नि।
भनेर गरेको होइन। त्यो त हामी जनता जागरुक हुनुपर्छ होइन, तर योभन्दा क्रूर हुने त ठाउँै छैन के। योभन्दा क्रूर कस्तो हुन्छ भनेर हामीले पर्खेर बस्ने, हेरौँ न त त्यो पनि। हेर्दाखेरि संसारका धेरै देशमा शासकहरूले कु गरेको बेलामा, जस्तै जिम्बाब्वेको हरारेमा भन्नुहोस्, म्यानमारमा होइन, शासकले कु गरेको बेलामा सैनिकले देश लिएर, सेनाले देश लिएर राम्ररी चलाएर जनतालाई हस्तान्तरण गरेको पनि छ।
तर फेरि नागरिकहरू पनि आन्दोलनमा उत्रेका छन् नि त।
र पाकिस्तान जस्ता देशमा होइन, पाकिस्तान जस्ता त्यो त यस्तो पक्ष विपक्ष त आज हामीले एमसिसीको विरोध गर्दै गर्दा पार्टीका झोलेहरू तिनवटा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपै भनौँ होइन, उनीहरू पार्टीका झोले त हाम्रा विरुद्धमा पनि छन् नि त, त्यस्ता त जहाँ पनि हुन्छन्।
त्यो भइहाल्छ।
सिङ्गो कुरा को कति भन्दाखेरि पनि यहाँ परिमाणात्मक भन्दा पनि यसको क्वालिटेटिभ चाहिँ के, क्वान्टिटेटिभ होइन क्वालिटेटिभ भन्छौँ नि, क्वालिटेटिभ मत कसको छ, देशको राष्ट्रियतामा को छ, पार्टीका नेता र कार्यकर्ता छन् कि हामी छौँ? एकजना भए पनि राष्ट्रियताको शब्द र बल भनेको ठुलो हुन्छ होइन, सत्य भनेको सत्य हुन्छ है। त्यो भएर एकजना भए पनि ठुलो माहौल हजुरहरूले पनि नखोजिनुहोस्। चाहिएका खण्डमा तपाईँहरू पनि नागरिक हो, सैनिक पनि नागरिक हो, प्रहरी पनि नागरिक हो है,
तपाईँहरूलाई आशा छ त्यसो भए सेनाले सकारात्मक पहल कदमी लिनेछ यो बारेमा, अथवा केही तपाईँहरूले केही रेस्पोन्स पाउनुहुनेछ सेनाबाट, त्यस्तो केही आशा छ तपाईँहरूलाई?
लिनुपर्छ। सेनाको दायित्व त्यो हो। हामीले यहाँ लेखेको छ, सेना नेताको मात्रै होइन जनताको पनि हो। हामी अभिभावकको रूपमा तपाईँहरूलाई गुहार्न आएका छौँ। यसको लिखित जवाफ हामीलाई समय अवधिले भेट्ने गरेर, कानुनी रूपमा समय अवधि पर्ने गरेर हामीलाई लिखित जवाफ दिने गरेर ध्यान दिनु होला भनेरै लेखिएको छ।
यो मेन यति धेरै कुराहरू छ, सर्टकटमा दुई चार लाइन के के मेन कुराहरू अलिकति भनिदिनु
ध्यान आकर्षण गराएको छौँ। पढेर सुनाइदिनु, पढेर ल
त्यही भएर हामीले चाहिँ मेन कुरा अब यहाँ के गरेको छ भने नेपालको संसदले चाहिँ पास गर्नु, एमसिसी पास गर्नु भनेको संविधानको प्रस्तावना धारा 1, 2, 5, 16, 17, 51 क को 1, 3, ख को 6, घ को 9, 11, च, च को 3, 6 को 1 र 2, धारा 110 को 1 र 279 अनि 79 को पनि 2, क, ख, ग र 3 आदि भनेर चाहिँ त्यो संविधानमै पढेर तपाईँहरूलाई सुनाउनु पर्छ विस्तृतमा होइन।
बुझ
त्यहाँ चाहिँ के गरिएको छ भन्दाखेरि सबै नेपाली जनताको सार्वभौमिकताको रक्षार्थ संसदले काम गर्ने भनेर लेखिएका छन् होइन। अनि नेपाली जनतालाई सेयर लगानीमा प्रायोरिटी दिने पनि छन् यिनै विधा यिनै भित्र।
हस्।
सेनाको गठन किन गरियो भन्दा देशको सार्वभौमिकता सुरक्षाको निम्ति गरियो भन्ने पनि छ। हाम्रो सार्वभौमिकता र संविधानलाई नै संसदले गलत्याउँदै गर्दा, सरकारले गलत्याउँदै गर्दाखेरि राष्ट्रको प्रमुख सुरक्षाको निकाय भनेर धारा संविधानको 266 र 67 मा व्यवस्था गरेको सेना, नेपाल सेना
त्यही हिसाबले यो ज्ञापन पत्र यो निकायमा बुझाउन वाञ्छनीय हुन्छ भन्ने लाग्यो तपाईँहरूलाई होइन?
सही हो।
हो। अहिलेको चाहिँ देशको सुरक्षाको सबैभन्दा प्रमुख त धारा 266 र 67ले सेनालाई तोकेपछि हामीले राष्ट्रको सुरक्षाको लागि, नागरिकको सुरक्षाको लागि चाहिँ यति यति कानुनमै टेकेर हामीले ध्यान आकर्षण बुझाएका छौँ है भनेर चाहिँ लेखिएको छ होइन।
हस् हस्, thank you.
हामी कानुनी रूपमा पनि पूर्ण छौँ।
हस्, पछि फेरि पनि जोड्यौँ होला, अहिलेको लागि धन्यवाद है त।
हस्, हुन्छ, धन्यवाद, नमस्कार।
हस् हस्, नमस्कार।
यो राष्ट्रघाती सम्झौतालाई चाहिँ पारित गरेर नेपाल सरकारले चाहिँ अब नेपाल सरकारका निकायहरूले हरेक यस्ता निकायहरूले चाहिँ यसलाई एकदम जोरदार तीव्रता रूपमा लगेको छ। 3 करोड नेपालीले विरोध पनि गरेको छ, मिडियाले पनि विरोध गरिरहेकै छ, अनि कतिपय संसदभित्रका व्यक्तिहरूले पनि विरोध गरिराख्नु भएकै छ। अब हामी जाने कहाँ भनेर भन्दाखेरि अब प्रहरी प्रशासनमा जाउँ त प्रहरी प्रशासनले हाम्रो कुरै सुन्दैन होइन। अब प्रहरी प्रशासन पनि सरकारतिरै लिप्त छ भन्दा पनि यो फरक नपर्ला। अनि अर्को कुरो अदालततिर जाउँ भने पनि अदालतले चाहिँ अब कसलाई मन्त्री बनाउने र कसलाई गिराउने भन्ने खेलमा मात्र छ अदालत पनि। अब हाम्रो एउटा केन्द्रको आशाको केन्द्र भन्ने नि नेपाली सेना थियो। हामी यहाँ समक्ष आएर चाहिँ हाम्रो एउटा कर्तव्य पनि हो र सेनाले पनि कर्तव्य निवारण गर्नुपर्छ भन्ने एउटा यो आशा लिएर यहाँ आएका छौँ। अब यो चाहिँ उहाँहरूले जस्तै अहिले हामीले यहाँ एउटा प्रक्रिया गर्दैछौँ होइन, त्यो गर्न उहाँहरूले लिन मान्नु भएन भने हामी उहाँ गेटमै हामी धरना दिन पनि हामी पछि पर्दैनौँ। यो चाहिँ हामीले एउटा साथघात लिएरै आएका छौँ यहाँसम्म।
परिचय दिन्न, कहाँदेखि आउनुभयो?
मेरो नाम मेनुका दङ्गाल, म काठमाडौँबाटै हो।
कहाँदेखि आउनुभयो? काठमाडौँबाट आउनुहुन्छ।
यता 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 साथी।
नेपाली सेना हस्तक्षेप गर, नेपाली सेना हस्तक्षेप गर, नेपाली सेना हस्तक्षेप गर, एमसीसी सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गर,
सेनाले
नेपाली सेना हस्तक्षेप गर, नेपाली सेना हस्तक्षेप गर, देशद्रोहीलाई कारबाही गर, देशद्रोहीलाई कारबाही गर, एमसीसी सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गर, नेपाली सेना हस्तक्षेप गर, नेपाली सेना हस्तक्षेप गर, एमसीसी सम्झौता खारेज गर।
ल ल, धेरै धेरै धन्यवाद है।
Go back, America! Go back, America! Go back, America! Go back, America!
Go back, MCC! Go back, MCC! Go back, MCC!
Go back, MCC!
धन्यवाद, ल धन्यवाद, धन्यवाद।